प्रश्न छ, कथाहरूमा आउँछ समुद्र मन्थन भयो रे, एकातिर दानव अर्कोतिर देवता र सुमेरु पर्वतलाई मदानी बनाएर अनि नागलाई नेति बनाएर समुद्रको मन्थन भयो रे, यानि कि समुद्रलाई मोही जस्तो फिटियो रे। त्यसपछिबाट विभिन्न कुराहरू निस्किए, त्यहाँ अमृत पनि निस्क्यो, विष पनि निस्क्यो, अरू धेरै कुराहरू निस्के। र विष भगवान शिवले खाएको घाँटीमा राखेको प्रसङ्ग आउँछ। यो के हो? भगवान शिवले विष घाँटीमै किन राखेको? अन्यत्र शरीरको अरू अङ्गमा राख्या भए नि हुन्थ्यो, घाँटीमा विष किन बस्यो? अनि समुद्र मन्थन गरेर अथवा समुद्रलाई फिटेर अमृत विष कसरी निस्क्यो होला? त्यत्रो समुद्रलाई फिट्न सकिन्छ होला? मानिसहरूले कसरी गरे होलान्? पर्वत मदानी कसरी बन्छ होला? हामी सबैको मनमा उठ्ने जिज्ञासा हो। अचम्म लाग्छ, यस्तो कथा के बनाएको होला? जे कुरा असम्भव लाग्छ, पत्यारै लाग्दैन सुन्दाखेरि, यस्तो कथाहरू किन बनाए होलान्? कहीँ समुद्र पनि फिट्न सकिन्छ र? हामी सबैको मनमा उठ्ने जिज्ञासा। तर हामीले नबुझेको कुरा के भने यो बाहिरको समुद्र मन्थन गरेको कुरा होइन। हाम्रा ऋषिहरूले बाहिरको समुद्रमा त्यति ध्यान दिएनन्, किनभने उनीहरू साधक थिए, साधना गर्थे, तपस्या गर्थे। तपस्याको बलबाट ज्ञान प्राप्त गरे र त्यही ज्ञान उनीहरूले भने अथवा लेखे र किताब अहिले शास्त्र बन्यो। हाम्रा ऋषिहरूले बनाएको शास्त्र यो भूगोलको होइन, परिक्रमा गरेर, संसार परिक्रमा गरेर होइन, किताब पढेर होइन, कुनै संसारको भ्रमण गरेर गरेको होइन, बाहिरको कथा होइन। हाम्रा कथाहरूमा प्राय राजा महाराजाको कथा आउँछ। यो राजा महाराजा बाहिरको राजाहरूको कथा होइन। बाहिरका राजाहरूको कथा लेख्नको लागि त्यति ठुलो तपस्या किन गर्नु पर्यो र? त्यत्तिकै गएर हेऱ्यो, कथा लेख्दै भइहाल्यो नि, साधना के काम लाग्यो र, किन गर्नु पर्यो र? त्यसको लागि त इतिहासविद छन्, उनीहरूले लेखिहाल्छन्। साधक तपस्वी किन चाहियो त्यो कथा लेख्नको लागि? त्यो कथा लेख्नको लागि तपस्वी किन चाहियो भने भित्र प्रवेश गरेको मानिस चाहियो। हाम्रा सम्पूर्ण शास्त्रहरू हामी भित्रको कथा हो। हामी भित्र जस्तो छ त्यसैलाई उनीहरूले एउटा कथाको रूपमा बाहिर लेखे, जुन हामीलाई बुझ्न र जान्न सजिलो होस् भनेर। कथा किन बनाए भने कथाको रूपमा भनिदियो भने चाहिँ सबैले सम्झिन्छन्। त्यत्तिकै यस्तो यस्तो छ है भनेर सामान्य कुरा गर्यो भने मान्छेले बिर्सिन्छ, तर कथाको रूपमा बनाइसकेपछि कसैले बिर्सन सक्दैन। पहिला श्रुति परम्पराबाट शास्त्रहरू अगाडि बढेका थिए, लिपि थिएन। एउटाले भन्यो अनि अर्कोले सुन्यो, अनि अर्कोले भन्यो अर्कोले सुन्यो, यसरी श्रुतिबाट शास्त्रहरू विस्तारित हुन्थे। त्यही भएर श्रुतिबाट जाने कुराहरूमा त्रुटि हुन सक्छ, गल्ती हुन सक्छ, तर ठ्याक्क कथा बनाएपछि कथामा त्रुटि हुँदैन। कथालाई मान्छेले ठिक ठिक समाउँछ। त्यही भएर कथामा राखिदिए यो कुरा। यो समुद्र मन्थन बाहिरको समुद्र मन्थन होइन, हामी भित्रको समुद्र मन्थन हो। हामीभित्र देवता पनि छन्, दानव पनि छन्। हाम्रो विचार महासागर हो। यो विचार यति धेरै आउँछ, हामी अनुमान पनि गर्न सक्दैनौँ कि हामीभित्र कति धेरै विचारहरू छन्, कति धेरै इच्छाहरू छन्, कसैले अनुमान गर्न सकेन। अथाह छ, जस्तो समुद्र छ। अब उदाहरण दिँदा कस्तो दिने त?
यहाँ अथाह धेरै ठुलो समुद्र छ नि, मान्छेले समुद्र देखेका छन्, त्यही भएर त्यही समुद्रको उदाहरण दियो। त्यो समुद्र जस्तै अथाह छ है, धेरै ठुलो छ, वारीपारी देखिँदैन, कहाँसम्म समुद्र छ भन्न सकिएन समुद्रको किनारमा गएर हेर्दा। त्यसै गरी यो हाम्रो विचारमा गएर हेर्दाखेरि पनि कति विचार आउँछन्, कति इच्छा आउँछन्, हामीले अनुमानै गर्न सकेनौँ। यो विचारको महासागर छ र यो महासागरमा दुई प्रकारका विचारहरू छन्। एउटा सकारात्मक विचार छ, अर्को नकारात्मक विचार छ। सकारात्मक विचारहरू, सकारात्मक इच्छालाई देवता भनियो, जसले सुख दिन्छ त्यही भएर देवता। मैले बार बार भन्छु, जसले दिन्छ दिनेवालालाई देवता भने हो। देवताको अर्थै हुन्छ दिनेवाला, दानवको अर्थ हुन्छ लिनेवाला। एउटा देवता, अर्को लेवता। लेवतालाई दानव भनियो, देवता दिनेवालालाई देवता भनियो। त्यसैले यो देवतत्व र दानव तत्व अथवा देव क्षेत्र दानव क्षेत्र हामीभित्र छ। हामीभित्र दुई प्रकृतिका इच्छाहरू, भावहरू, विचारहरू छन् र यी विचारहरूको बीचमा द्वन्द्व भइ नै रहन्छ, युद्ध भइ नै रहन्छ। हाम्रो जीवनलाई हेरौँ, हाम्रा सकारात्मक नकारात्मक विचारहरूको बीचमा निरन्तर द्वन्द्व भइरहन्छ। हामी कुनै एउटा वस्तु देख्यौँ भने आहा यो वस्तु प्राप्त गरौँ भन्ने इच्छा जाग्छ। कसरी प्राप्त गर्ने भन्दा चोरेर लैजान पाए पनि हुन्थ्यो, लुटेर लैजान पाए पनि हुन्थ्यो, अनैतिक तरिकाले प्राप्त गर्न पाए पनि हुन्थ्यो भन्ने विचारहरू पनि हुन्छन् हामीसँग। होइन, त्यस्तो गर्नुहुन्न है, त्यस्तो नराम्रो गरेर लिनुहुन्न, एउटा न्यायसङ्गत हिसाबले मात्रै त्यो वस्तुलाई प्राप्त गर्नुपर्छ, त्यस्तो नचाहिने काम चाहिँ गर्नुहुन्न भनेर भन्ने विचार, इच्छा पनि हामीसँग हुन्छ। यी दुईटा इच्छाको बिचहरूमा द्वन्द्व चलिरहन्छ। यो द्वन्द्वमा हामी चलि नै रहेका छौँ। यहाँनिर यसलाई मथ्नको लागि सुमेरु पर्वतको कुरा गरियो। सुमेरु पर्वतको अर्थ हुन्छ मेरो बोध, मेरो स्थिरता। हामीभित्र एउटा चञ्चल विचारहरूको क्षेत्र छ, अर्को एउटा बोधको क्षेत्र छ जो अटल छ, स्थिर छ, जो कहिल्यै पनि हलचल गर्दैन। हामीसँग एउटा कम्पको स्थिति छ थर्किने, अर्को अकम्पको स्थिति छ जो कहिल्यै पनि थर्किँदैन। एउटा हामीभित्र डराउने प्रवृत्ति छ, अर्को अभयको प्रवृत्ति छ, कुनै पनि अवस्थामा भयमा जानै सक्दैन। त्यो स्थिर तत्त्व छ हामीभित्र। त्यो स्थिर तत्त्व जो अचल छ, अटल छ, त्यो अटल अचल मेरो हुनु हो, मेरो आफ्नो सार हो। त्यो त्यसैलाई बोध भनियो। मेरो आफ्नो बोध कहिल्यै हल्लिँदैन, कहिल्यै चल्दैन, त्यो स्थिर छ। त्यो बोध अटल भएको हुनाले त्यो बोधलाई सुमेरु पर्वत भनियो। त्यो बोधमा तिमी स्थिर रहु है। तिम्रा विचारहरू छन्, त्यो बोध कहाँ छ फेरि? त्यही विचार र त्यही इच्छाहरूको महासागरको, हाम्रो मनमा जुन विचार र इच्छाहरूको महासागरै छ, त्यसको बीचमा केन्द्रमा छ त्यो बोध, मेरो हुनु, मेरो आफ्नो असली स्वरूप। त्यो बोधमा तिमी स्थिर रहु र बोधमा स्थिर रहेर मात्रै पुग्दैन, किनभने विचारहरूले त तिमीलाई घेरिराखेका छन्। विचारले फेरि तिम्रो मनलाई फेरि अनियन्त्रित बनाइ नै रहन्छन्। त्यसकारण अब के गर्ने त? यो विचारहरूलाई प्रयोग कसरी गर्ने? त्यसको लागि यो नागको कुरा गरियो। नागलाई चाहिँ यो डोरी बनाएर, नेति बनाएर मथियो भनेर भनियो। त्यो हो श्वास। नाग भनेको हाम्रो श्वास, आउँदै जाँदै गरेको श्वास जुन मथिएको मथियै छ, यी आउने जाने आउने जाने आउने जाने भइरहेको छ। यो श्वासलाई ध्यान दिँदाखेरि तिमी बोधमा रहेर ध्यान देऊ है। आत्मस्मरण बिनाको श्वासको याद फाइदाजनक हुँदैन, यसको त उल्टो दुष्प्रभाव चाहिँ पर्छ। आत्मस्मरण छैन, श्वासको याद मात्रै गर्यो भने त हाम्रो स्मृति अथवा हाम्रो सम्झन सक्ने शक्ति, हाम्रो स्मरण शक्ति नै त्यसैमा ह्रास आउँछ, स्मरण शक्ति नै बिग्रिने सम्भावना रहन्छ। त्यसैले तिमी बोधको साथमा आफ्नो हुनुको याद गरेर म छु नि, म भएको याद गरेर श्वासको याद गर, श्वासलाई आफूसँग जोड। श्वास अलग म अलग नठान, श्वास नै मै हुँ। त्यो प्रकृतिले आउँदै जाँदै गरेको श्वासमा ध्यान देऊ। जब हामी आउँदै जाँदै गरेको श्वासमा ध्यान दिन्छौँ, हाम्रा इच्छा विचारहरू मथिन थाल्छन्। किन मथिन थाल्छन् भने हाम्रो श्वास र हाम्रो विचारको बडो गहिरो सम्बन्ध छ। श्वास जस्तो हुन्छ हाम्रो विचार त्यस्तै हुन्छ। श्वासको गति र विचारको गति जोडिएको छ। हाम्रो विचार हाम्रो भावमा रिस आयो, रिसको ऊर्जा आयो, रिसको भाव आयो भने हाम्रो श्वासको गति फरक हुन्छ। काम वासनाको भाव आयो भने हाम्रो श्वासको गति फरक हुन्छ। प्रेमको भाव आयो भने, भक्तिको भाव आयो भने हाम्रो श्वासको गति फरक हुन्छ। जस्तो भित्र भाव विचार हुन्छ श्वासको गति त्यस्तै हुन्छ। त्यस कारणले यो विचारलाई मथ्नु छ भने बाबु श्वासलाई समाऊ। श्वास विचारसँग जोडिएको छ, त्यसकारण श्वासलाई समाऊ, तिमी विचारलाई नियन्त्रण गर्न सक्छौ। र जब आउँदै जाँदै गरेको श्वासलाई समात्यो व्यक्तिले र त्यही श्वासमै विचार जे आउँछन् त्यहीँ हाल्यो, त्यहीँ नै मथ्न थाल्यो। श्वास आयो, श्वास गयो, याद आफ्नो आत्मस्मरणको साथमा याद गर्न थाल्यो श्वासको। त्यसपछि केही समयको अभ्यासपछि हाम्रा साधकहरूलाई थाहा छ, जसले अभ्यास गर्नुभएको छ उहाँलाई थाहा छ, अलि बढी रिस उठ्या हो कि क्या हो, ध्यान गर्दाखेरि चाहिँ झन् बढी रिस उठ्यो। पहिला त यति रिस हुँदैन थियो, झन् म चाहिँ अलि अनियन्त्रित भएको हो कि, झन् विचारहरू अत्यन्तै बढेका हुन् कि, झन् अस्थिर भएको हो कि, झन् मनमा कुरा खेल्ने क्रम चाहिँ अरू बढेको हो कि जस्तो लाग्छ। बरु ध्यान नगर्दा त्यति धेरै मनमा कुरा खेल्दैन थियो, अहिले ध्यान गर्न थाले झन् कुरा बढी खेल्न थाल्यो। मानिस अरू इरिटेट हुन्छ, अरू झिझो मान्छ हरेक कुरामा, अरू अशान्त भएको हो कि जस्तो अनुभव गर्छ र उसको व्यवहार पनि अलि ठिक हुँदैन। बाहिर अरूसँग गर्ने व्यवहार अब मनले गर्ने नै हो, मन अरू अस्थिर भएपछि अरूसँग गर्ने व्यवहार ठिक रहन्न। यो पहिलो तहमा निस्किने यस्तो प्रकारको विकार जुन हाम्रा विचार हाम्रा इच्छाहरूबाट मथिन थालेपछि जुन विकार निस्किन्छ, यो विकारलाई विषको रूपमा लियो। सुरुमा विष नै निस्किन्छ है। जब हामी हाम्रा विचारको मन्थन मथ्न थाल्छौँ, त्यसलाई भित्र प्रवेश गऱ्यौँ, त्यसपछि त्यो विष उत्पन्न भयो सुरुमा र विष कण्ठमा बस्यो, विष कण्ठमै बस्छ। कण्ठको अर्थ हुन्छ विशुद्धि चक्र। यो विशुद्धि चक्र हो र विष विशुद्धि चक्रमै बस्छ, किनभने भित्र जब तपाईँको मन असन्तुलित हुन्छ, भित्र रिस आउँछ, मन अनियन्त्रित हुन्छ, तपाईँको वाणीबाट प्रकट हुन्छ। हामी अरूमाथि व्यक्त गर्छौँ, यही विष पोख्न थाल्छौँ अरूलाई। विष पोख्ने ठाउँै हाम्रो वाणी हो, मुख हो, नत्र के गरेर गर्ने नि? पहिला सुरु चिच्याउँछौँ, कराउँछौँ, यहीँबाट देखिन्छ सबै कुराहरू। विष प्रकट यहीँबाट हुन्छ। त्यस कारणले यहाँ लगेर विष राखियो। अनि यहाँ चाहिँ किन राखियो? एउटा कुरा त विष बस्ने ठाउँै यहीँ हो, किनभने व्यक्त यहीँबाट हुन्छ। हाम्रो व्यक्त गर्ने विशुद्धि चक्र हो, ज्ञानको केन्द्र। अर्को कुरा यहाँ किन राखियो भने ज्ञानमा लगेर नराम्रो कुरा पनि राख्यो भने ज्ञानले त्यसलाई व्यवस्थित गर्छ है। अज्ञानमा भइदियो भने चाहिँ जसरी पनि प्रयोग हुन्छ, जस्तो छ उस्तै हुन्छ। ज्ञानले रूपान्तरण गर्न सक्ने सामर्थ्य राख्छ। त्यसकारण तिमी आफ्नो ज्ञानमा चाहिँ लगेर नराम्रो कुराहरू पनि राख्यौ भने ज्ञानले फिल्टर गर्न सक्छ। ज्ञानले चाहिँ के गर्छ, ओहो मलाई यस्तो रिस उठ्यो, रिस उठ्यो पनि गर्नुहुन्न है, भइहाल्यो होइन, मेरो मन अशान्त छ नि, त्यही भएर मैले यस्तो जेमा पनि चित्त नबुझ्या हो, त्यसकारण अब यो अरूलाई भनिहाल्नुहुन्न भनेर एउटा त्यो ज्ञानले आफूलाई रोक्न पनि सक्छ। र अर्को मूल कुरा चाहिँ के हो भने यो हाम्रा विकारहरू जति पनि मानसिक विकारहरू छन्, यो मानसिक विकारहरू सबै जम्मा हुने ठाउँ हाम्रो विशुद्धि चक्र हो। विशुद्धि चक्रमा विकार जम्मा भएपछि ज्ञानको क्षमतामा पनि ह्रास आउँछ, पढ्न पनि मन लाग्दैन, पढेको कुरा भन्न पनि मन लाग्दैन, बोली पनि रुखो हुन्छ, बोली राम्रो हुँदैन, अनि व्यवहार राम्रो हुँदैन, अरूलाई चित्त दुख्ने गरी प्याच भनिदिन्छ। यो सबै कुरा कहाँबाट हुन्छ? हाम्रो विशुद्धि चक्रमा विष जम्मा भएपछि हाम्रा विचारका विषहरू, नकारात्मक विचारबाट आएको शक्ति बस्ने ठाउँ र व्यक्त हुने ठाउँ हाम्रो कण्ठ हो। त्यही भएर यस भगवान शिवले यो कण्ठमा यसलाई राख्नुभयो भनेर भनिएको हो। हाम्रो पनि यही कण्ठमा बस्छ। जे जति पनि विषाक्त विचारका विकारहरू छन् जम्मा हुने ठाउँ यही नै हो। अब यसलाई अरू मात्रै गयो, अरू यसलाई चाहिँ हटेन। अब जस्तो विष आओस् जेसुकै आओस्, म मेरो विचारलाई चाहिँ हेरेरै छोड्छु, यसलाई त्यत्तिकै म छोड्दिनँ। कति आउँदो रहेछ त भित्र, विषै आउँदो रहेछ, ल आयो नि त, कति आउँदो रहेछ हेरौँ न त, अब म मथेरै छोड्छु भनेर निरन्तर उसले आफ्नो श्वासमा ध्यान लगाइरह्यो, आफ्नो बोधलाई मा स्थिर भएर है, बोधमा स्थिर भएर आउँदै जाँदै गरेको श्वासलाई निरन्तर हेरिरह्यो, निरन्तर याद गर्यो, ध्यानलाई निरन्तर अगाडि बढायो, विचलित भएन। बिचमा आउने सुरु सुरुमा आउने विकारहरूबाट विचलित नभइकन निरन्तर ध्यान अगाडि गर्दै नै गर्दै गयो भने त्यसपछिबाट गजब हुन्छ। यति ठुलो सौन्दर्यको अनुभूति हुन्छ आफूभित्र, आफैभित्र। आँखा बन्द गर्दाखेरि यस्तो सुन्दर दृश्य देखिन्छ जुन दृश्यलाई मोहिनी रूप भनियो। भगवानको मोहिनी रूप प्रकट भयो भन्ने कुरा आउँछ। समुद्र मन्थन गर्दाखेरि त्यो मोहिनी रूप तपाईँ हामी धेरैले देखेका छौँ। जसले साधना गर्नुभएको छ तपाईँहरूलाई थाहा छ कि आँखा बन्द गरेर हेर्दा कति सुन्दर दृश्य देखियो। त्यस्तो दृश्य, त्यति सुन्दरता जीवनमा कहिल्यै देखेको थिएन। अचम्म लाग्दो, आश्चर्य चमत्कृत बनाउने आफ्नो मनलाई त्यति सुन्दर दृश्य पनि हुन्छ। कस्तो मनलाई मोहित गर्ने मनमोहन भित्र प्रकट हुन्छ। हेऱ्यो कि हेरिरहँ जस्तो कहिल्यै पनि त्यसबाट अलग हुन नपाए हुन्थ्यो, त्यसैमा आफूलाई एक बनाउन पाए हुन्थ्यो, त्यसैमा म लुप्त हुन पाए हुन्थ्यो, बिलाउन पाए हुन्थ्यो, उसैमा हराउन पाए हुन्थ्यो। त्यति सुन्दर दृश्य हामी आँखा बन्द गरेर देख्छौँ। त्यही हो मोहिनी रूप भनेको। मोहिनी रूप भने बाहिर कुनै सुन्दर स्त्री आउने होइन, सुन्दर महिला आएर त्यसको पछाडि कोही लाग्ने होइन। सुन्दर स्वरूप आउँछ, जे हेऱ्यो त्यही सुन्दर। त्यहाँ एउटा सुन्दर अर्को असुन्दर हुँदैन। त्यहाँ त सबै एक रूपता हुन्छ, एक नासको सबैतिर दृश्य छ र यति मनलाई मोहित गर्ने मनमोहन छ। मनमोहनको अर्थ हुन्छ जसले आफ्नो मनलाई मोहित गर्यो, त्यही हो मनमोहन। मनमोहन भन्ने छुट्टै व्यक्ति होइन, मनलाई मोहित गर्ने कुरालाई मनमोहन भनिन्छ। यो मनलाई मोहित गर्ने कुरा भित्र दृश्य देखिन्छ, यसैलाई मोहिनी स्वरूप प्रकट भयो उसबाट भनेर भनिन्छ। त्यसपछिबाट अर्को कुरा पनि फेरि प्रकट भयो, लक्ष्मी पनि त्यहीँबाट उत्पन्न भएको भनेर भनिन्छ। लक्ष्मीको अर्थ हुन्छ वैभव, सम्पन्नता। त्यहाँभित्र प्रवेश गरेपछि यस्तो लाग्छ कि यति सम्पन्न म जीवनमा कहिल्यै थिइनँ, म भित्र यति सम्पदाहरू रहेछन्, यति सम्पन्नताहरू रहेछन्, सम्पत्ति बाहिर कहाँ रहेछ र बाबा, भएभरको सम्पत्ति त म भित्र पो रहेछ। बाहिरको सम्पत्ति पनि म भित्रको त्यो सम्पत्ति कमाउने क्षमताले पो बाहिर कमाइएको रहेछ त। सारा क्षमता चाहिँ म भित्र रहेछ, हर एक कुराको क्षमता मसँग छ, बुद्धिमत्ता पनि मसँग छ, विचारको शक्ति पनि मैसँग रहेछ, प्रेमको शक्ति पनि मैसँग रहेछ, आनन्दको क्षमता पनि मैसँग रहेछ, खुसीको अनुभूति पनि मैसँग रहेछ। भएभरका सम्पदाहरू त भित्र पो रहेछ भाइ, म भन्दा सम्पन्न कोही रहँदै रहन्छ, म सर्वाधिक सम्पन्न हुँ, वैभवले पूर्ण छु भन्ने अनुभूति जुन हुन्छ हो त्यही हो लक्ष्मी। त्यसपछि त्यो लक्ष्मी प्रकट हुन्छ। एक एक कुराहरू प्रकट हुँदै जान्छन्। जसरी समुद्र मन्थन गर्दाखेरि विभिन्न विधाहरू प्रकट भए भनेर, विभिन्न व्यक्तिहरू प्रकट भए भनेर हामी सुन्छौँ, त्यो यहाँभित्र प्रकट हुन्छ र यहाँ मन्थन गरौँ, एक एक कुरा प्रकट हुन्छ। शर्त यति हो कि ध्यान गरेको 2-4 दिनमै भाग्न चाहिँ पाइन्न। 2-4 दिनमा त विष निस्किन्छ नि। सुरुमा त यति विचारमा विषाक्त हुन्छ, हाम्रा इच्छाहरू यति खराब हुन्छन्, यसलाई मथ्न थाल्दाखेरि पुरै विष निस्किन्छ र हामी चाहिँ अतालिन्छौँ, बाबा यस्तो ध्यान गर्न लागेको यति धेरै विचार, ओहो बसी नसक्नुभयो, झन् पो अशान्त भएँ। हाम्रो सोच के रहन्छ भने ध्यान गर्न पाएको छैन, तुरुन्तै शान्त भइहालोस्, तुरुन्तै एकदमै आनन्द आइहालोस् भन्ने हाम्रो सोच रहन्छ। त्यस्तो हुँदैन।
सुरुमा त यति धेरै इच्छा, यति धेरै विचार, आँखा बन्दै गर्न नसक्ने, आँखा बन्द गरी खोलिहालौँ जस्तो लाग्छ, छटपटी हुन्छ, यता चिलाउँछ, उता के हुन्छ के हुन्छ, हाम्रो मनले अत्यन्तै ठुलो विद्रोह गर्छ। त्यो विषबाट यदि तपाईँ बच्नुभयो, त्यसलाई पनि धारण गर्नुभयो, ठिक छ, विष आयो आयो, जेसुकै होस् म अगाडि बढ्छु, निरन्तर अगाडि बढ्छु भनेर केही दिनको अभ्यास गर्दै अगाडि जानुभयो भने अनि यी विभिन्न प्रकारका अरू गुणहरू उत्पन्न हुन थाल्छन् आफूभित्र। त्यसरी हेर्दै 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 सबै गुणहरू लिँदै लिँदै गयो। यसमा धेरै कुरा छ। अब ऐरावत हात्ती प्रकट भयो भन्ने कुरा छ। त्यो हात्ती, ऐरावत हात्ती अर्थको अर्थ के हुन्छ भने जुन हात्ती एउटा शक्तिको प्रतीक हो। सबै जनावरहरूमा सबैभन्दा शक्तिशाली जनावर, सबैभन्दा ठुलो, सबैभन्दा बल भएको। आफूभित्र आफूलाई के लाग्छ भने मभन्दा शक्तिशाली त कोही पनि छैन होला हो, अब म यति शक्तिशाली, यति क्षमतावान, मभन्दा ऊर्जाशील व्यक्ति कोही पनि छैन, म त विराट रहेछु, म त यो शक्तिमा ऊर्जामा सबैभन्दा ठुलो, विराट ठुलो रहेछु, सबभन्दा ठुलो हात्ती, म हात्ती बराबर रहेछु। यो ठुलो भएको हुनाले कसको उदाहरण दिउँ त? उदाहरण दिनु त केही चाहियो नि, जे बाहिर देखिन्छ त्यसको दिने हो। त्यही भएर हाम्रा ऋषिहरूले हात्तीको उदाहरण दिए। त्यो चाहिँ आफूभित्रको बल, त्यो शक्ति, त्यो ऊर्जाको वर्णन उनीहरूले गरेका हुन्। त्यसपछि अन्तमा अमृत निस्किन्छ। अमृत भनेको म कहिल्यै नमर्दो रहेछु है भन्ने बोध, आत्मबोध। जुन व्यक्तिले आत्मस्मरणको साथमा, आफ्नो हुनुको यादको साथमा आउँदै जाँदै गरेको श्वासमा ध्यान दिँदै गयो, ध्यानस्थ हुँदै गयो, त्यो गहिराईमा पुग्यो, यी विभिन्न प्रकारका गुणहरू उत्पन्न हुँदै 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 गए, अन्तिममा अमृतको अनुभूति हुन्छ। अमृत भनेको, अमृतको अर्थ अमृत खाएपछि अजमरी हुन्छ है भनेर भन्छन् नि। अमृत खाएपछि कोही पनि मर्दैन रे, अमृत खाएपछि अजमरी हुन्छ रे। हो, बाहिरको अमृत त कहाँ पाउनु र? अहिलेसम्म कसले चाहिँ अमृत खाएर अजमरी भएको छ र? त्यस्तो मान्छे बाहिर कहीँ छ र? एकजना मान्छे पनि त्यो इतिहासदेखि आजसम्म भन्नुहोस् न, जहिलेदेखि पृथ्वी बन्यो होला, मान्छेहरू भए होलान्, त्यो बेलादेखि आजसम्म कुनै मान्छे बाँचिराखेका मान्छे एकजना पनि छ र? यसको अर्थ पृथ्वीमा अमृत छैन है। पृथ्वीमा अमृत नखोजौँ, बाहिर अमृत छँदै छैन। भएको भए त कुनै एकजनाले खान्थ्यो होला, अहिलेसम्म बाँचेका मान्छे देखिन्थ्यो होला नि, होइन। यो बाहिरको अमृतको कुरा हाम्रा ऋषिले कहाँ गरेर साधनाबाट जुन ज्ञान प्राप्त भयो त्यो कुरा गरेका हुन् नि। भित्र छ अमृत। अमृतको अर्थ हुन्छ म कहिल्यै नमर्ने तत्त्व रहेछु भन्ने बोध। यो शरीर मर्दो रहेछ, सबै कुरा नाशवान रहेछ, शरीर त मरेको मरै हुँदो रहेछ। म बच्चा थिएँ, सानो बच्चा, कति राम्रो थिएँ, बच्चा मर्यो नि। अहिले अब अहिलेको फोटो र बच्चाको राख्यो भने चिन्दैनन् मान्छेले, ए तै होस् भन्छन्, कसले चिन्छ र? रूपै फरक भयो अनि कसरी चिन्नु? तर त्यो बच्चा सानो शरीरमा हुँदा म थिएँ, त्यही शरीरमा थिएँ, तर त्यो शरीर मर्यो। अहिले मात्रै बुढो भएर मात्रै मर्ने हो र? हामी कतिपटक मर्यौँ। त्यसपछि कति राम्रो जवानी आयो, जवानी पनि मर्यो। प्रौढ आयो, प्रौढ पनि मर्यो, वृद्ध भयो, वृद्ध पनि मर्यो। आखिरी मर्ने क्रम त निरन्तर रहेछ नि। बुढो भएपछि मात्रै मर्या हो रहेछ र? बचपन मरेन। तर हामी त्यसलाई मृत्यु मान्न तयार छैनौँ, जो कि वास्तविक मृत्यु हो। बच्चा त मर्यो नि, सबैजना रुनु पर्थ्यो नि है, यस्तो राम्रो बच्चा मर्यो भनेर, कोही रुँदैनन्। जवानी कति राम्रो थियो, कलकलाउँदो जवानी मर्यो, कोही रुँदैनन्। अब त्यो राल सिँगान भएको बुढापा मर्दाखेरि रुन थाल्छन्, फलानु मर्यो भनेर। हेर्नुहोस्, रूपान्तरण हो, भइ नै रहन्छ। र यसरी यो निरन्तर मर्ने र जन्मिने क्रम छ। जस्तो बचपन मर्यो, जवानी जन्मियो, जवानी मर्यो, प्रौढ जन्मियो, प्रौढ मर्यो, वृद्ध जन्मियो, वृद्ध मर्यो, फेरि बच्चा जन्मिन्छ। चक्र हो यो, भइरहन्छ। यो काल चक्र जुन छ, यो काल चक्रभन्दा माथि उठ। तिमीभित्र एउटा यस्तो तत्त्व छ जो कहिल्यै मर्दैन। तिमीभित्र जुन नमर्ने तत्त्व छ तिमी त्यही हौ। आफूभित्रको कहिल्यै पनि नमर्ने तत्त्व यो जन्म मृत्युको चक्रभन्दा अलग।
त्यो तत्त्वलाई जसले अनुभूति गर्यो भित्र, हो त्यही हो अमृत। यही अमृतको कुरा समुद्र मन्थनबाट प्राप्त भएको हाम्रा ऋषिहरूले बताएका हुन्। र यदि अहिले पनि त्यो अमृत तत्त्व आफूभित्रको प्राप्त गर्नु छ भने बाहिरको समुद्र मन्थन गर्न जानुहुन्न। त्यहाँ समुद्र मन्थन गरेर त बेकारमा माछा मात्रै मर्लान्, होइन। आफूभित्रको विचारको समुद्रलाई चाहिँ मन्थन गरौँ। र मन्थन गर्ने तरिका के हो? आफ्नो बोध सुमेरु पर्वत र अनि श्वास डोरी, आफ्नो आउँदै जाँदै गरेको श्वासमा ध्यान दिउँ। बस यति भए आफूभित्रको हामी विचारको महासागरलाई पार गरेर यो भवसागर तरेर अमृत तत्त्वसम्म हाम्रो यात्रा अहिले यही जन्ममा सम्भव छ।
अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।